I have written a set of grammar question, question number 9, SCE question set.
Yes, sir.
Here are 6 questions and we are changing them accordingly what it is instructed in the bracket. Bracket मा जे जे instruct गरेको छ हामी त्यो गराउन लाग्छौँ, हैन?
He
Let's see from the number A.
S teacher.
His teacher knows what to do.
His teacher don't
His teacher knows what to do. यसलाई के गर्ने अरे?
negative.
Negative गर्ने। यो नेगेटिभ गर्ने भन्ने बित्तिकै हामीलाई के थाहा पाउनु पर्यो? भर्बमा जाने, कुन टेन्सको छ, त्यहाँ एक्जुलरी भर्ब छ कि छैन, हैन?
भर्बमा जाने अनि छैन भने S
What is here? V5।
V5 छ।
त्यो V5 छ भने अब डज लाग्छ, अनुदान छ।
Does S done.
त्यसैले कहाँबाट सुरु गर?
His teacher does not
His teacher does not,
यहाँ लेख्ने यो K N O W O N S.
यो नो को V1 KNOW. His teacher does not know.
What to do?
अब अरू सार्दिने।
S what to teacher
What to do, what to do.
do.
यो के भयो? नेगेटिभ भयो।
अब यो पनि
बी नम्बरमा ब्राकेटमा के गर्न भनेको छ?
ट्याग।
क्वेसन ट्याग गराउन भनेको छ। प्लिज एकछिन क्वेसनतिर ध्यान देऊ। ब्राकेटमा क्वेसन ट्याग बनाउन भनेको छ। यो क्वेसन ट्याग गराउन पनि नेगेटिभ बनाए जस्तै भर्ब थाहा पाउन पर्छ।
एस
जस्तै she's been dancing for 20 minutes. Auxiliary verb छ कि नै?
छैन छैन गर्नु।
एक्जुलरी भर्बले हामीलाई हेरिराखेको छ।
बी
यो के हो त एक्जुलरी भर्ब नभएर?
Is हो तर is छ इज हो
इज हो कि ह्याज हो? ल है, यसले हामीलाई फसाउला जस्तो छ।
इज हो सर।
किन थाहा छ? यतापट्टि V4 आयो भने इज हुन्थ्यो, तर यहाँ बिन भनेको V3 हो।
इज हुन्छ तर यहाँ V3
V3 आयो भने के हुन्छ? यो ह्याज हुन्छ है।
एड
एकदम ख्याल गर्ने है। V4 आउँदा इज हुन्छ, यो V3 हो नि त, बिन भनेको V3 हो नि, त्यसैले के हुन्छ?
is हुन्छ।
त्यो ह्याज हुन्छ। त्यसैले ह्याज छ भने त क्वेसन ट्याग थाहा भएन र अब ह्याजन्ट भएन।
S
गरौँ त के गराउँ? मैले यहाँ लेखेँ है त, ह्याजन्ट, ह्याजन्ट लेख्ने त होला। ह्याजन्ट के?
He
He. Thank you. Hasn't he. Question tag त अब हामीलाई बिस्तारै बिस्तारै इजी लाग्न लाग्छ सायद।
S sir question त नेगेटिभ त
कहिलेकाहीँ हामीलाई त्यो भर्बले झुक्क्याउँछन् नि, त्यो भर्बसँग झुकिन भएन कि अब एपोस्ट्रोफी टी वालासँग, एपोस्ट्रोफी एस वालासँग अब नझुक्किने है। नम्बर सी, ब्राकेटमा के गर्न भनेको छ? यो सी is writing a लेटरलाई
what question?
What question गराउने है। वाटबाट क्वेसन सुरु गरौँ हुन्छ?
S sir what
C is writing, यो इज हो है, एपोस्ट्रोफी एस भनेको के हो यो?
is
किनभने यहाँ V4 छ। वाट, अब के गर्ने?
is what is is S sir
यो इज हो के अरे, त्यही भएर यहाँ पनि is लेख्ने। What is
what is C S sir C
के? अब सी लेख्नु परेन। What is she
अनि अर्थ लेटर त त्यो ऊ हो के हो भने ऊ एस सर
a letter त वाटको आन्सर हो, यो लेख्न हुन्न। What is she writing
writing भइहाल्यो।
हैन? What is she WRITING writing question mark. What is she writing? उनले के लेखिरहेछ?
Writing
D को क्वेसन हेरौँ त, के भनेछ त्यहाँ?
the
The thief had already run away.
already
चोर अघि नै भागिसकेको थियो, चोर पहिले नै भागिसकेको थियो। जब पुलिस आउनु, यो आउनुलाई चाहिँ आयो हुन्छ कि
आउनु।
सपना आशिका?
चोर भाइ
Just a minute.
जब पुलिस आयो चोर भागिसकेको थियो हुन्छ कि जब पुलिस आउँछ चोर भागिसकेको थियो हुन्छ?
जब पुलिस आउँछन् अनि चोर भागिसकेको
जब
आउँछन् चोर भागिसकेको
पुलिस आयो नि चोर भागिसकेको थियो, पास्ट हुन पर्छ।
अनि तब चोर भागे। एस
यसमा पास्ट भनेको के हुन्छ? कमलाई
बी
V2 मा चेन्ज गर्न पर्छ।
एस B2मा।
केमा केम गर सक्यो। ओलाई ए बनाएपछि त एक नम्बर पाकिहाल्यो त यसमा
कुनैमा ओलाई ए बनाउनुपर्छ, त्यसले कुनैमा
भइहाल्यो। ओके, अब भोइस चेन्ज गर्ने आयो 5 नम्बरमा, ई नम्बरमा। पढौँ त यो sentence.
The
Shakespeare wrote the poem.
point
हामीले अघि भोइस चेन्ज गरेको सेन्टेन्स जस्तै पहिला केबाट सुरु गरौँ?
S the point the point
good. The पोइमलाई अगाडि लैजाऊँ। The poem,
अनि वा
अनि यो पास्ट टेन्समा छ कि नै?
एस
पास्ट टेन्स भयो भने के लाग्छ भने थिएँ?
वा
वाज र वेयर मध्ये एउटा। यो पोइम सिङ्गुलर हो कि प्लुरल हो? एउटा पोइम कि धेरै?
एउटा S what S
एउटा पोइम, त्यसैले वाज लाग्छ। The poem was रोटको भित्री के हुन्छ?
wrote me
WRITTEN। किन हामीले के भनेको भित्री लाग्नै पर्छ भनेको थियौँ कि नै? The poem was written अनि बाई
by
Shakespeare, होइन?
Shakespeare.
The poem was written by
Shakespeare.
SSASPER Shakespeare. Okay, यो पनि भयो। र अब एउटा सेन्टेन्स बाँकी रह्यो। म मेटाउ माथिको, त्यो तल देखिन्न होला, म यो यसको इन्डाइरेक्ट माथि बनाउँछु है।
S she asked, he asked,
भाइ बहिनी ब्याकसाइडबाट देखिएको छ यो एफ नम्बरको क्वेसन कि नै? क्वेसन माथि सार्नु त पर्दैन होइन? यस,
he asked,
यो एफ नम्बरमा मैले यतापट्टि चेन्ज गरेँ है।
S he asked,
He said, के गरौँ यसलाई?
he asked, asked,
he time भएर
he asked,
किन आत्तिरहेको?
asked,
He asked,
WHAT what?
किन आस्क गरेको थाहा छ?
त्यो WH question आएपछि अनि
क्वेसन सोध्यो भने आस्क गर्ने। गुड।
एस
He asked, यो he asked me, हामीले अब्जेक्ट नभएको ठाउँमा मी थप्न पर्छ होइन?
ए
अघि नै मैले मी थपेन, मी नथपे पनि हुन्छ, मी थप्दा चेन्ज गर्न सजिलो हुन्छ कि। He asked me, अब केले जोड्ने होला?
WH क्वेसनले त्यो वाटले एस What
WH वर्डले जोड्ने। गुड। What,
मीको अनि आई हुनु पर्यो।
हो यो युलाई आईमा चेन्ज गर्न पर्छ।
I एस मीको आईमा
What I, यो प्रेजेन्ट छ नि, यसलाई अब पास्टमा गर्छौँ।
एस
यो डु त क्वेसन बनाउन आएको हो।
त्यो लेख्नु पर्दैन, यसलाई भित्री लेख्नु।
What I wanted, यो वान्टलाई पास्टमा लाने, WANTED।
ए
What I wanted
भिटुमा लैजाने हो।
from him, मीलाई हिममा चेन्ज गर्न पर्छ, from him. Okay, this is the 9 number question set. यो एउटा क्वेसन सेट सकियो होइन? कति भयो टाइम? कति भयो?
ए पानी पर्न लाग्यो,
ल अर्को सेट पनि ट्राई गरौँ है। 9 नम्बरको नेक्स्ट सेट।
घर जान्थ्यो बेला आमा पहिला बस्थेँ, योचोटि मैले सम्झना
ए नम्बरमा यस्तो भनेको छ, 9 को ए,
त्यही भएर आएँ।
It took unexpectedly long time. It took, मैले long time मात्र लेखेँ है। It took long time. It took long time for me to complete the task.
यहाँ
For me to
हेर्नु
complete the task.
के सक्दैन।
यसलाई के गराउने भनेछ?
The
How long क्वेसनमा चेन्ज गर्नुपर्ने नै।
ए अस्ति वाला बनाएको थियो।
How long, अहिले यसलाई how long question बनाउन ट्राई गर्दै गर, अहिले सिकाउँला फेरि है।
तिमी जाने हामीले how long
Number B, Surya said to Kamal. Surya said to Kamal, I'm sorry to come around. I'm sorry to
मिलेन
come around without phoning you first. Without phoning you first. यो डाइरेक्ट स्पिच चाहिँ यसलाई हामी इन्डाइरेक्ट गराउनु पर्ने हो।
एस सर, सेट टूलाई टोलमा राख्नुपर्छ।
यसको स्टार्टिङ मैले गरेँ है यहाँबाट। सूर्य, यो त क्वेसन भइदियो, अब आस्क्ड हुन्थ्यो, क्वेसन छैन नि त।
टोल टोल
सूर्य टोल्ड कमल,
अनि कमल
यसले केले जोड्छन्?
द्याटले।
द्याटले जोड्छन्। मैले त्यहाँसम्म गराएँ है।
Yes sir.
अहिले बाँकी कम्प्लिट छ, सबै सँगसँगै मिलेर गराउँला।
Yes sir. यस्तो चाहिँ मिलाइहाल्छु।
म सी नम्बरको क्वेसन लेख्दै गर्छु। Nira gave Punya, Nira gave Punya a nice present. A nice present. यसलाई के गर्ने? Into
negative
passive voice.
Anila पोइन्टबाट हुन्छ अनि
यहाँ बोर्डमा थ्री क्वेसन मात्रै हटायो, बाँकीमा फेरि अर्कोचोटि गरौँला है। अहिले यसलाई हेरौँ फर्स्टमा।
Yes sir.
Let's stop and try to understand. यता हेर त, यता हेरेर यसलाई बुझ्न कोसिस गरौँ। फर्स्टमा यो it took long time, कति समय लाग्यो रे?
लामो, धेरै समय लामो।
लङ टाइम लाग्यो, लामो समय लाग्यो। For me to complete the task, काम पुरा गर्नको लागि। प्रश्न के छ? How long. How long भनेको कति समय भनेको। How लङको अर्थ कति समय।
कति समय?
यो कति समयको खास उत्तर के हो?
Long time.
Long time हो। कति समयको खास उत्तर के हो?
Long time.
कति गराउने राकेश? त्यस पछाडि के गर्ने? How long पछि, how long पछि के राख्ने त्यहाँ?
How long?
सजिलो आइडिया, भर्बमा हेर्ने। भर्ब टु छ कि नै?
Yes sir.
Verb to भनेको do, does, did मध्ये के लाग्छ?
Did.
Did लाग्छ हो, त्यो गर्ने। How long did it
Did. Did it take
take? अरू पछाडिको सार्देऊ, खास उत्तर नसार्ने, अरू सार्ने। How long did it take, अरू सबै सार्ने।
me to
For me to complete the task लेखे पनि हुन्छ, फर you लेखे पनि हुन्छ है।
नै प्रश्न सोद्धाखेरि तपाईँलाई तिमीलाई भन्छन् नि त, मलाई यति लाग्यो तिमीलाई कति लाग्यो भनेर सोध्छन् नि।
Plus
For you to COMPLETE, me लेखे पनि यहाँ बिग्रिँदैन है।
Sir, me to लेखे पनि केही हुँदैन।
To complete the task. यो क्वेसन भयो, how long question बन्यो
मैले लेखेको।
हैन। अब चाहिँ बी नम्बरमा जाउँ।
किनभने चाहिँ आफूले
बीमा केबाट आएछ? इन्डाइरेक्ट बनाउन आएछ।
Yes sir.
Yes, sir.
मैले यहाँ स्टार्ट गरेको छु अघि, Surya told Kamal that,
Yes sir.
That
यो I am sorry भनेको कसले हो? सूर्यले भनेको होइन।
सूर्यले भने।
He I am लाई he was बनाउन पर्यो।
He was
He was sorry
yes sir.
to
Sorry.
go around,
Go.
कमलाई go गरिन्छ इन्डाइरेक्टमा गराउँदाखेरि, around without phoning. Without phoning यो भनेको सेकेन्ड पर्सन यो कमल हुन्छ, कमल भनेको पनि हिम नै हुन्छ। फोनिङ हिम फर्स्ट,
कमलाई सर, कमलाई go.
in first
कमलाई go गराइ। नम्बर सी को
Nira gave
Nira gave पुण्य, निराले कसलाई दियो?
Punya a nice
पुण्यलाई के दियो?
On
a nice present, एउटा राम्रो उपहार। अ नाइस प्रेजेन्ट भनेको गिफ्ट के। यहाँ अब्जेक्ट के हुन्छ? हामीले त पहिला के छान्ने भनेको थियौँ?
on on the
object छान्ने भनेको थियौँ। यो सब्जेक्ट हो, यो भर्ब हो।
अनि अब object हो।
Priya a nice
पुण्य के हो?
अब्जेक्ट हो सर।
Punya object
पुण्य पनि अब्जेक्ट हो,
म त
nice
a nice present पनि अब्जेक्ट हो।
म त अ नाइसबाट भनेको।
कुनै कुनै सेन्टेन्समा दुईवटा अब्जेक्ट हुन्छ,
सर, अनि हामीले अ नाइसबाट गर्नु पाइन्छ।
जहाँबाट पनि गर्न मिल्छ, जुनबाट गरे पनि हुन्छ।
पुण्य
तर यो पुण्यबाट गर्यो भने सजिलो हुन्छ
Punya nice.
है। पहिलो अब्जेक्ट हुन्छ नि यता आएको, त्यसैबाट गराइदिउँ है।
Yes sir.
Yes sir.
Yes sir.
ल पुण्यलाई अगाडि लैजाउँ त, देखिन्छ यहाँ पुण्य
Punya
past tense हो भने वाज लाग्यो कि,
Punya
पुण्य वाज, अनि गेभको भित्री के हुन्छ?
give given given
अहिले लेख्ला, पहिला यहाँ सँगसँगै बनाम चेन्ज गरौँ। पुण्य वाज गेभको भित्री given,
Give.
given
Given.
given, Punya was given अब पछाडिको सार्दिने अ नाइस प्रेजेन्ट बाइको by Nira, by Nira.
Nira.
Okay, the time is also finished. Let's finish here. बाँकी चाहिँ हामी भोलि गरौँ है।
Yes sir.
Okay, that's all.